नमस्कार साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, यदि तपाईँहरू पनि वकिल बन्ने चाहना राख्नु भएको छ भने यो भिडियो तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुनेवाला छ, किनकि आजको यो भिडियोमा हामी BA LLB, Bachelor of Arts or Bachelor of Laws कोर्सका बारेमा कुरा गर्छौँ। र आज हामी बिएलएलबी के हो, कहाँबाट गर्न सकिन्छ, यसका करियर अप्सनहरू के के हुन्, पढ्न कति इलिजिबिलिटी हुनुपर्छ, नेपालमा पढ्न कति खर्च लाग्छ र यसका स्यालेरी कति हुन्छ भन्ने कुराको बारेमा छलफल गर्छौँ। त्यसैले साथीहरू, यदि तपाईँहरू पनि बिएलएलबी कोर्स पढ्ने प्लानिङ गर्नुभएको छ भने यो भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्नुहोस्। र तपाईँहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेललाई दबाउनुहोस्, किनकि म तपाईँहरूको लागि एजुकेसन, करियर्स, मोटिभेसन र एजुकेसन अपडेटसँग सम्बन्धित भिडियोज लिएर आउँदै गर्छु। साथीहरू, म आशिक, आउनुहोस् सुरु गरौँ। साथीहरू, जस्तो कि हामीहरू बिएलएलबी कोर्सका बारेमा कुरा गर्दछौँ, बिएलएलबी कोर्स एउटा 5 वर्ष कोर्स हो र यो कोर्स विद्यार्थीहरूको बिचमा एकदमै ट्रेन्डिङमा आएको देखिन्छ। साथीहरू, बिएलएलबी कोर्सलाई प्रेस्टिजियस र रिवार्डिङ कोर्स पनि भन्ने गरिन्छ र बिएलएलबीमा पढाइने केही बेसिक कुराहरू जस्तै political science, comparative law, Nepalese legal system, constitutional law र मिडिया ल इटिसी। र तपाईँलाई फाइनल इक्जाम दिनको लागि क्लासमा 80% अटेन्डेन्स हुनुपर्छ। त्यसपछि नेपालमा बिएलएलबी कोर्स अफर गर्ने केही कलेजहरू: नेपाल ल क्याम्पस KTM, Prithvinarayan multiple campus Pokhara, the National Law College Lalitpur. अब यसका एडमिसन रिक्वायरमेन्ट्सहरू के के हुन्? साथीहरू, बिएलएलबीमा एडमिसन लिनको लागि तपाईँले कुनै पनि फ्याकल्टीबाट +2 गरेको हुनुपर्छ र तपाईँले युनिभर्सिटीद्वारा सञ्चालन गरिएको इन्ट्रान्स इक्जाम पनि दिनुपर्छ। र साथीहरू, यहाँ सबैभन्दा इन्ट्रेस्टिङ कुरो के छ भनेपछि बिएलएलबी कोर्समा केही सिटहरू रिजर्भ पनि राखिएको हुन्छ र सिट रिजर्भ यस्तो रहेको छ: दुईवटा महिलाको लागि, दुईवटा जनजातिको लागि, दुईवटा मधेसीको लागि, एउटा दलितको लागि, एउटा डिसेबलको लागि, एउटा पिछडिएको क्षेत्रको लागि र दुईवटा विदेशीको लागि। त्यसपछि बिएलएलबी कोर्स गरिसकेपछि तपाईँको लागि करियर अप्सन र जब प्रोस्पेक्ट्सहरू के के हुन्छन् त? साथीहरू, बिएलएलबी गरिसकेपछि तपाईँ धेरै सेक्टरमा काम गर्न सक्नुहुन्छ, जस्तै criminal lawyer, legal analyst, document drafting lawyer, human resource officer, civil service administrator, legal journalist र लिगल एडभाइजरको रूपमा पनि काम गर्न सक्नुहुन्छ। त्यसपछि बिएलएलबी पढ्न नेपालमा कति खर्च लाग्छ त? साथीहरू, बिएलएलबी पढ्न कति खर्च लाग्छ भन्ने कुरा एक्ज्याक्ट त भन्न सकिँदैन, किनकि सबै कलेजहरूको आफ्नै छुट्टा छुट्टै फी स्ट्रक्चर हुन्छ। त्यसैले यसको फी स्ट्रक्चर एभरेजमा भन्दा 3देखि 6 लाखसम्म लाग्न सक्छ। र साथीहरू, लास्टमा स्यालेरीको कुरा गर्दाखेरि तपाईँले 30,000देखि 40,000 पर मन्थ कमाउन सक्नुहुन्छ। र साथीहरू, स्यालेरी भनेको ठाउँ र पोजिसनमा पनि डिपेन्ड हुन्छ। साथीहरू, मलाई विश्वास छ कि बिएलएलबी कोर्सका बारेमा मैले सबै इन्फर्मेसन दिन सकेँ होला। यदि तपाईँहरू यो कोर्ससँग सम्बन्धित कुनै पनि क्वेसन सोध्नु छ भने कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुन्छ र म तपाईँको प्रश्नको उत्तर दिने नै छु। र एकचोटि फेरि म तपाईँहरूलाई भन्न चाहन्छु कि प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेललाई दबाउनुहोस्, किनकि म तपाईँहरूको लागि एजुकेसन, करियर्स, मोटिभेसन र एजुकेसन अपडेटसँग सम्बन्धित भिडियोज लिएर आउँदै गर्छु। साथीहरू, आजको लागि यति नै। भिडियो हेरेकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ र भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। आजको लागि यति नै। Have a nice day, take care.